नमस्कार, म अर्जुन गेवाली। अन्ततः पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक गिरफ्तार परेका छन्। विशेष त उहाँहरूको गिरफ्तारी भदौ 23 गतेको घटना, जति बेला प्रधानमन्त्री केपी ओली थिए, गृहमन्त्री रमेश लेखक थिए, त्यो घटना सन्दर्भमा कार्की आयोगको प्रतिवेदनलाई लिएर गिरफ्तार गरिएको छ। गत वर्ष चैत 15 गतेको जो राज संस्था पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलन थियो, त्यसलाई सरकार र त्यति बेलाको प्रतिपक्ष माओवादीले सुनियोजित रूपमा त्यो शान्तिपूर्ण आन्दोलनमाथि षड्यन्त्र गरेर शान्तिपूर्ण आन्दोलन गरिरहेकाहरूलाई उनीहरूले मध्यरातमा गिरफ्तार गर्ने, धरपकड गर्ने, ज्यान सम्बन्धी कसुर सम्बन्धी मुद्दा लगाउने उनीहरूले गरेका थिए र अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। चैत 15 गतेको त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै त्यति बेलाको गृहमन्त्री, प्रहरी प्रशासन र प्रधानमन्त्री र प्रतिपक्षी त्यति बेलाको माओवादी केन्द्र, अहिलेको जो नेपाली कम्युनिस्ट पार्टी भनेर भन्छ, प्रतिपक्षी सहित त्यति बेलाको प्रतिपक्षी दलसहित त्यस घटनामा जस्तो भाटभटेनीको लुटपाटमा नेपाली कङ्ग्रेसका सहमहामन्त्रीको छोरा नै संलग्न भएको कुरा आयो, जस्तो आगलागीमा वाइसेलका कार्यकर्ताहरू त्यहाँ परिचालन भएको कुराहरू आए। यसमा जस्तो एकजना दुईजनाको मृत्यु भयो, एकजना पत्रकारलाई त्यहाँ जिउँदै जलाइयो, होइन। यो घटनामा सरकार नियोजित रूपमा संलग्न थियो। ओली र लेखकले भोगिरहेको परिणाम त्यसकै परिणाम हो आजको। तथापि उनीहरू अहिले कार्की आयोगको प्रतिवेदनका आधारमा उनीहरूलाई अहिलेको सरकारले गिरफ्तार गर्यो। अब यो अहिलेको राजनीतिक परिवर्तनलाई भूराजनीतिक कोणबाट हेरिने र आफ्ना व्याख्याहरू होलान्, तर भूराजनीतिक दृष्टिकोणबाट तपाईँको चाहिँ हेर्ने हो भने पुराना पार्टीहरू पनि, जस्तो अहिले आएको नयाँ पार्टी र नयाँ बनेको सरकारले जुन कोणबाट अन्तर्राष्ट्रिय भूराजनीतिमा जोडिएको छ, विशेष त अमेरिकन कोणबाट जोडिएको छ, उनीहरू पनि अमेरिकन कोणभन्दा बाहिरका थिएनन् पुराना पार्टीहरू, तर उनीहरूको औचित्य सम्भवतः सम्बन्धित शक्ति केन्द्रको लागि सकिएको हुनुपर्छ। यहाँनिर जस्तो यो सरकारको जो मन्त्रीमण्डल बन्यो, यसमा विशेष गरी यहाँ चाइनिजहरूको केही पनि छैन, चाइनिजहरूको हिजो पनि थिएन, उनीहरू जो शक्तिमा आयो त्यसै मार्फत नै लबिङ गरेका हुन् उनीहरूले। हिजो राजा हुँदा राजासँगै गरे, अब तपाईँको जुन के भन्दा 46 सालपछि पार्टी हुँदा हुँदा उनीहरू पार्टीसँगै गरे, 62-63 पछि राज संस्था विस्थापित भयो, त्यसपछि शक्तिमा माओवादी आयो, उनीहरूले माओवादीसँगै गरे। त्यसले चिनियाहरूको यो थिएन, उनीहरूले यो संरक्षण गरेको पनि होइन, उनीहरूले तपाईँको के भन्दा कसैले उनीहरूले संरक्षण पनि गरेनन् र उनीहरूले कुनै मुभमेन्ट पनि यहाँ चलाएनन्, जो आयो त्यसैलाई उनीहरूले उपयोगको नीति अपनाए। यो सरकारमा इन्डियनहरू पूर्ण रूपमा किनारा लागेका छन्। जस्तो अमरेश कुमार सिंहले उहाँले परराष्ट्र र गृह बाहेक आफूले नलिने भन्नुभयो, किनभने परराष्ट्र र गृह मन्त्रालय भनेको एकदम महत्त्वपूर्ण मन्त्रालयहरू हुन्। प्राय नेपालमा गृहमन्त्री इन्डियन इन्ट्रेस्टमा हुने गर्थ्यो, अहिलेसम्म भारतीयहरूको हित अनुरूप, किनभने इन्डियनहरूको सुरुदेखिकै नेपालको निशाना इन्डियनहरूको कहाँ हो भन्दा सुरक्षा र परराष्ट्र हो। तपाईँले कति याद गर्नुभएको छ होइन? नेपालको रक्षा र परराष्ट्र भुटानी मोडलको इन्डियनहरूको उनीहरूको सिक्किमीकरण गर्न नसक्दाको अवस्थामा उनीहरूको भुटानीकरण हो। भुटानीकरण भनेको रक्षा र परराष्ट्र उसको हुने, उसको नियन्त्रणभित्र रहने। यो इन्डियनहरूको त 46 सालमा राजा वीरेन्द्रलाई प्रस्ताव गरेको पनि त्यही हो, राजा ज्ञानेन्द्रलाई प्रस्ताव गरेको पनि त्यही हो, होइन? उसको भुटानी मोडलको थियो। यसलाई अब हामीले पश्चिमको कोणबाट नहेरौँ न, नेसनको कोणबाट पनि हेर्न जरुरी छ क्या। हामीले यहाँको हाम्रो राष्ट्रिय हितको कोणबाट पनि हेर्न जरुरी छ। जस्तो यहाँ एक थरी छन् नि, यहाँ तपाईँको के भन्दा यो निर्वाचनले कम्युनिस्ट बन्ध्याकरण भयो भने यो निर्वाचनले इन्डियनहरू पूर्ण रूपमा बन्ध्याकरण भयो। पूर्ण रूपमा मैले यो शब्दावली प्रयोग गरेको छु। इन्डियनहरू पूर्ण रूपमा बन्ध्याकरण भयो। उनीहरू त्यो कुरा उनीहरूलाई चाहिँ बोल्न चाहिँ किन भन्दा उनीहरू सकिरहेका छैनन्, किन उनीहरूको नसो नै इन्डियनसँग छ। जस्तो अमरेश कुमार सिंहले परराष्ट्र र गृह किन मागे भने इन्डियनहरूको पुरानै हो यहाँको रक्षा, सुरक्षा र परराष्ट्र। सकेसम्म इन्डियनहरूले नेपालको परराष्ट्र र सुरक्षामा आफ्नो मान्छे होस् भन्ने चाहन्छन्, होइन? त्यसकारण सम्भवतः अमरेश कुमार सिंहलाई स्वतन्त्र पार्टीमा भारतीय इन्टेलिजेन्स एजेन्सी अथवा इन्डियनहरूले एउटा अप्सनको रूपमा पठाएका थिए, होइन? तर मैले यो पहिला पनि भनेको छु, किनभने अब यो स्वतन्त्र पार्टी भनेको 72को संविधानपछि गठन भएको पार्टी हो, यो नेपालमै गठन भएको पार्टी हो। अब कसले कुन इन्ट्रेस्टमा गठन गर्यो आफ्नो कुरा त्यो। त्यसले गर्दा इन्डियनहरूको प्रभाव यो पार्टीभित्र कम छ, पश्चिमको प्रभाव बढी छ, होइन? अब इन्डियनहरू तपाईँको यो करिब करिब यो सरकार जो निर्माण भयो, सरकार एउटा कन्ट्रोल सरकार निर्माण भयो, होइन? जस्तो बालेन शाहको जो क्याबिनेट बन्यो त्यो पूर्णत जसले भदौ 23 र 24 को मुभमेन्ट चलायो उसको कन्ट्रोलको गभर्मेन्ट बन्यो भने यसबाट के भन्दा इन्डियनहरू पनि पूर्ण रूपमा लगभग यसलाई तपाईँ हामीले भन्दाखेरि 7 साल पछिको अब पञ्चायतकालको 30 वर्षको अवधिमा अब हेड अफ the स्टेटको रूपमा एउटा रेफ्रीको रूपमा त्यसलाई कन्ट्रोल राजाले गरेको हुनाले एउटा थियो। अन्यथा तपाईँको विगत 36 वर्षको शासन, 46देखि यताको 36 वर्षको शासनमा पहिलो पटक गृह, परराष्ट्र र रक्षाबाट इन्डियनहरू आउट भएका छन् नेपालमा। यो भुटानीकरणको सपना इन्डियनहरूले किन जस्तो प्राय गृहमन्त्रीहरू इन्डियन इन्ट्रेस्टमा हुन्थ्यो। जस्तो रमेश लेखकजीको पनि इन्डियनसँग राम्रो हो सम्बन्ध, रसँग उहाँको राम्रो सम्बन्ध छ। कृष्ण सिटौला होइन इन्डियनहरूसँग एकदम राम्रै सम्बन्ध भएका मान्छे गृहमन्त्री भएका थिए। जस्तो गोविन्दराज जोशीजीको पनि इन्डियनसँग राम्रो सम्बन्ध हो 46 पछिको हेर्ने हो भने। अब बरु अलिक कम भएको भीम रावलको हो होइन गृहमन्त्री बन्नेहरूमा। रामबहादुर थापाहरू यिनीहरू बने। अब उनीहरू त भारतमै पालिएका, किन माओवादी सीमापार आतङ्कवाद भारतबाटै चलेको भयो होइन। अब माओवादीबाट जति पनि गृहमन्त्रीहरू बने त्यो सबै के भन्दा इन्डियन इन्ट्रेस्टकै मान्छेहरू बने। अलि कम इन्डियन प्रभाव भएका मान्छेहरू भनेको दुईटा मात्रै बनेका थिए यो 36 वर्षमा गृह मन्त्रालयमा, नारायण काजी श्रेष्ठ र भीम रावल, अलिक कम प्रभाव भएका मान्छेहरू। नभए करिब करिब गृहमन्त्री इन्डियनहरूको इन्ट्रेस्टकै हुन्थ्यो होइन। जस्तो कमल थापाजी पनि इन्डियनसँग राम्रै सम्बन्ध भएको मान्छे हो उहाँको होइन। अब यो पटक त्यो आउट भएको छ होइन। र परराष्ट्र पनि जो प्राय इन्डियन अनुकूलै हुन्थ्यो वेस्टर्न हुँदाहुँदै पनि, जस्तो आर्जु राणा इन्डियन अनुकूल थिएन, किनभने जस्तो भारत पाकिस्तान युद्ध हुँदा सार्क राष्ट्रको हैसियतले त त्यो भारतको पक्षमा उभिने त होइन नि, तर त्यो एकदम नाङ्गो रूपमा के भन्दा इन्डियन पक्षमा उभिएर वक्तव्य आएको थियो। तथापि अमेरिकन पनि थियो, किनभने युक्रेनको पक्षमा मतदान भएको थियो। जस्तै एनपी साउद परराष्ट्र मन्त्री भए, उनी पनि इन्डो वेस्ट नै बनेका थिए होइन।
त्यसले यो अलिकति फरक ढङ्गले बन्यो हैन। वेस्टर्नहरू अब यसमा अलिकति वेस्टर्नहरूको फरक ढङ्गले यो आगमन भयो। यहाँनिर अब के छ भने जस्तो प्रारम्भमै जो ओली र लेखकको गिरफ्तारी भयो प्रारम्भमै, अब मलाई लाग्छ यो मैले तपाईहरुलाई पहिले पनि भनेको छु, यो स्थानीय निकायको निर्वाचनसम्म पुराना पार्टीहरूको मलाई लाग्छ कुनै पनि के भन्दा नामो निशाना चाहिँ रहँदैन, उम्मेदवार क्यान्डिडेट पाउने अवस्था पनि रहँदैन, त्यो किसिमले जान्छ यो हैन। अब किन भन्दा यसको वैधानिकता फेरि चीनले पनि यसको वैधानिकता दिएको छ, यो निर्वाचनलाई त सहयोग गरेको छ चीनले, भारतले पनि यसको वैधानिकता दिएको छ। त्यसले यो पश्चिमा बन्यो, चीनलाई खतरा भयो भन्ने साथीहरूले के बुझ्नुहोस् भने भारतलाई खतरा यो भयो भन्दा भन्दै पनि के हुन्छ भने यो निर्वाचनको लागि सहयोग त उहाँहरूको पनि हो नि त, होइन। जस्तो 62-63 भएको गल्तीको करेक्सन आह्वान राजाले यहाँका इन्टरनल दलहरूले मात्रै होइन कि पुराना दलहरूले, अब नयाँ दल त अहिले स्थापित भए, राजाले आह्वान गर्दासम्म त मुलुकको अस्तित्वमा त पुराना दलहरू थिए, यो निर्वाचनले पो समीकरण चेन्ज गरिदियो। त्यति बेला त त्यही काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, त्यही बाह्रमतीका अंशियारहरू अर्थात् 46का पार्टनरहरू थिए। फागुन 7 गते राजाले सम्बोधन गर्दाको तपाईँको समयसम्मको त। तर त्यो यहाँका इन्टरनल ती पार्टीहरूलाई मात्रै थिएन, वास्तवमा त्यो राजाले गरेको आह्वान छिमेकलाई पनि थियो, दिल्ली र बेजिङलाई पनि थियो। यो बुझ्नुहोस् है, राजाले गरेको आह्वान, किनभने अब जस्तो पुराना पार्टीहरूको नसो त कहाँ हो भन्दा उनीहरूको त दिल्ली र बेजिङसँग हो। बाह्रमती सम्झौता दिल्लीमा भयो, दिल्ली मार्फत आयो, त्यसलाई समर्थन बेजिङले गर्यो होइन। जस्तो 46को पनि नाकाबन्दीदेखि लिएर सबै कुरा भारतले गर्यो, समर्थन त बेजिङले गर्यो नि होइन। त्यसको पनि के भन्दा सपोर्ट त बेजिङले गर्यो, त्यसलाई स्वीकार्यो। त्यसले गर्दा बेजिङ र दिल्लीको वेस्टर्न त छँदै थियो, वेस्टर्न त यहाँ जता पनि छ, तर दिल्ली र बेजिङको, दिल्लीको पहल र बेजिङको समर्थन, यसरी बुझौँ, यो दिल्लीको पहल र बेजिङको समर्थनमा 46 र 62 63 का परिवर्तनहरू भए होइन। परिवर्तनहरू भए त्यो जस्तो राजाले पुराना पार्टीलाई गरेको आह्वान त्यो पुराना पार्टीमा मात्रै थिएन कि कूटनीतिक रूपमा छिमेकलाई पनि थियो। त्यो त छिमेकलाई पनि गरेको आह्वान हो नि त। राष्ट्रिय सहमति बिना यो निकास चाहिँ निस्कँदैन। त्यसले करेक्सन के भन्दा जहाँबाट गल्ती भएको छ त्यहीँबाट गरौँ, छिमेक पनि यो करेक्सन गरौँ र पुराना दलहरूले पनि करेक्सन गरौँ भनेर त राजाले त त्यो आह्वान त पटक पटक गर्नुभयो। तर त्यो करेक्सनमा छिमेक पनि गएनन्। त्यो छिमेक नगएको हुनाले अब पुराना पार्टीहरूको नसो त कहाँ थियो भन्दा छिमेकसँग थियो, दिल्ली र बेजिङसँग थियो होइन। अब उनीहरू पनि करेक्सनमा छिमेक पनि गएन र पुराना पार्टी पनि नगएको अवस्थामा यो निर्वाचन त छिमेकको पनि सहभागिता र पुराना पार्टीहरूको पनि सहभागितामा भयो। त्यसले यो त राजाले भनिसक्नु भएको थियो निकास निस्कँदैन भन्ने कुरा होइन, निर्वाचनले निकास दिँदैन भन्ने कुरा त के भन्छ राजाले त्यति बेला भन्नुभएको थियो 7 गते। पहिलो प्रारम्भ नै अब पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीबाट सुरु भयो होइन। अब यो यतिमै रोकिँदैन होइन, यतिमै रोकिँदैन। र अब के बुझ्नुहोस् भने प्रचण्ड, बाबुराम, ओली अथवा शेरबहादुरजीहरूले के बुझ्नुहोस् अथवा पुराना पार्टीका झोले प्रोफेसर, विद्यार्थी, युवा अथवा यो खालका चाहिँ जो टोले गुन्डाहरू, मैले यिनलाई टोले गुन्डा भन्ने गर्छु, यो पार्टीका विद्यार्थी सङ्गठन, युवक सङ्गठन, यी भातृ सङ्गठन भन्नेहरूलाई, यी चन्दा उठाएर खाने टोले गुन्डाहरूले के बुझ्दा हुन्छ भने कसैले पनि बचाउँदैन। अब जस्तो हिजो ओली त राजनीतिक मुद्दामा होइन नि, उहाँ त के हो त धर्मप्रसाद ढकालको हत्याको मुद्दामा जानुभएको थियो, राजाले माफी दिएर निस्कनु भयो होइन। अब त्यो तब्का छैन, अब माफी दिने संरक्षण गर्ने त्यो तब्का छैन होइन। जस्तो माओवादी सीमापार आतङ्ककारीदेखि लिएर कङ्ग्रेस सीमापार आतङ्कवादको पनि हिजो के थियो भन्दा संरक्षण दिने तब्का इन्डियन थियो होइन, जस्तो इन्डियनले बचाइरहेको थियो। अब त्यो छैन भन्ने कुरा त जस्तो भदौ 23 र 24 को घटनामा भारतीय खुफिया एजेन्सी रको अत्यन्त निकट रहेका माधव नेपाल, बाबुराम भट्टराई, रमेश लेखकहरूको, कृष्ण सिटौलाहरूका घर जले भनेपछि त बुझ्नु पर्थ्यो। इन्डियन इन्टेलिजेन्ससँग एकदम नजिक रहेर काम गरेकाहरूको घर सर जल्यो भनेपछि त उहाँहरूले बुझ्नु पर्थ्यो नि अब हाम्रो सुरक्षा अब छैन भन्ने कुरा त उहाँहरूले साङ्केतिक रूपमा बुझ्नु पर्थ्यो नि होइन। त्यसकारण जस्तो अमरेशले अपेक्षा गरेका थियो होला परराष्ट्र र अब हिजो अमरेशजीले के बुझ्नुहोस् भने यो हिजोको 12 बुँदे सम्झौताको युग होइन होइन, यो सबैले बुझ्दा हुन्छ, यो फरक ढङ्गले गयो। त्यसले यो अब इन्डियन पूर्ण आउट हो क्या यसमा। चाइनिजहरूको के त, चाइनिज त त्यो पश्चिमाको प्लेटफर्ममा आएको कि उसको त ऊ त जो आउँछ त्यसैसँग जान्छ। त्यसैले यहाँ त एउटा एन्टी चाइनिज फोबिया बोकेकाहरूले जो यो कम्युनिस्ट बन्ध्याकरण रमेश लेखक अहिले जेलमा गएका के हुन्, कम्युनिस्ट हुन् र? अब अरू पनि सम्भवतः मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमै छ 46 साल पछिका सबै भ्रष्टहरूलाई कारवाही गर्ने होइन, 46 साल पछिका सबै भ्रष्टहरूलाई कारवाही गर्ने त्यो त अब पार्टीको घोषणापत्रमै छ। सम्भवतः त्यो दिशातर्फ जान्छ होइन, सम्भवतः त्यो दिशातर्फ अबको यात्रा जान्छ होइन। अब दिल्ली र बेजिङको सङ्कट के हो भन्दाखेरि यो परिस्थिति त उनीहरूले सिर्जना गरेका हुन् होइन। अब राजाले आह्वान गरेको त त्यो छिमेकलाई पनि हो नि होइन। राष्ट्रिय सहमति बिना यो निर्वाचनले निकास चाहिँ दिँदैन, त्यसले गर्दा म राष्ट्रिय सहमति खोजेको छु उहाँले त्यो भन्नु हो। जस्तो भदौ 23 र 24 को घटनापछि पनि उहाँलाई राजाको लागि प्रस्ताव गर्दाखेरि म राष्ट्रिय सहमतिबाटै उहाँले राष्ट्रिय सहमति नै खोज्नुभयो। त्यो राष्ट्रिय सहमति दिल्ली र बेजिङसँग पनि खोजेको हो क्या होइन। राजाले खोजेको राष्ट्रिय सहमति दिल्ली र बेजिङसँग पनि खोजेको, किन बेइमान त दिल्ली र बेजिङले गरेका हुन्। जस्तो 12 बुँदे सम्झौता राजा फाल्ने त होइन नि, 12 बुँदे सम्झौता अब त्यो के थियो भन्दा राजाको निरङ्कुशताको अन्त्य भनेर त्यो शर्त थियो। फेरि राजाको निरङ्कुशता पनि होइन, राजाले माघ 19 को कदम चाल्दाखेरि राजाले संसद विघटन गरेको त होइन, तथापि यो निरङ्कुशताको बिल्ल्या यो जार्गन मिडियाहरूले चलाइरहेको। अहिले यही घटना राजा भएको समयमा घट्या भए के हुन्थ्यो? आज बालेन शाह प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री हुँदा यो गिरफ्तारी परे। यदि राजा भएको भएर यही अवस्थामा गिरफ्तारीमा परेको भए यहाँ प्रतिगमन भनेर चाहिँ यो के भन्छ छोइसक्नुहुन्थ्यो, यहाँ बोलिसक्नुहुन्थ्यो होइन। यहाँका मिडियाका यी तपाईँको चाहिँ साइबर स्यालहरू छोइसक्ने हुन्थ्यो अहिले। यो कान्तिपुरदेखि लिएर यी तपाईँको चाहिँ यो होइन यी साइबर स्यालहरू होइन। अब रियल भोग्ने समय आएको छ दलहरूले, यो उनीहरूले रोपेको विष हो। जस्तो राजाले माघ 19 को कदम चाल्दा पनि के हो भन्दा 3 वर्षभित्र 47 को संविधान अनुसार निर्वाचन गरेर सुम्पिने उसमा चाहिँ उहाँले चाल्नु भएको, अरू कुरा त केही पनि थिएन नि। नगरपालिकाको निर्वाचन त उहाँले प्रारम्भ गर्नुभएको थियो, माओवादी हिंसा थियो त्यति बेला।
त्यो निर्वाचन चाहिँ बहिष्कार गरेर चाहिँ तपाईँको चाहिँ दिल्लीमा 12 बुँदे सम्झौता उनीहरूले राजाको निरङ्कुशताको अन्त्य भनेर गरे। तर कर्णसिंह राजा र गिरिजाप्रसाद कोइराला बीचको सम्झौता भनेको त त्यो त के भन्दा गणतन्त्रको उसमा त थिएन नि त, तर त्यही गए नि होइन। त्यो त पार्टीहरू बोल्न सक्नु पर्थ्यो नि, यो हो है सम्झौता भनेर। त्यो इन्डियन पनि त्यही गयो नि, हो नि, इन्डियन पनि बेइमान हो नि त। कर्णसिंह त अहिले पनि हुनुहुन्छ, राजा ज्ञानेन्द्र शाह अहिले पनि हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला मात्रै मरेका होइन। इन्डियनहरू त त्यहीँ गयो नि, बेइमानीमा गयो नि होइन। भनेपछि यो आजको स्थिति के हो भन्दाखेरि त्यो इन्डियनहरूले ल्याएको स्थिति हो र त्यसलाई त्यो बेइमानीलाई समर्थन गरेको चिनियाहरू, त्यो बेइमानीलाई समर्थन त चिनियाहरूले गरे होइन। जस्तो चिनियाहरूले पनि छिमेकमा ए तिमीहरूको सम्झौता त यो हो नि, जस्तो चिनियाहरूले गिरिजाप्रसादलाई क्रेडेन्सियल दिने बेलामा होइन सम्झौता त तपाईँहरूको त यो थियो नि होइन, त्यो किसिमको चिनियाहरूले डायलग त गर्न सक्दैन छिमेकसँग अथवा यहाँका इन्टरनल शक्तिसँग, तर गरेनन् नि। बेइमान त के भन्दा चाइनिजहरू पनि बेइमान हो नि, इन्डियन मात्र होइन कि हामीले इन्डियन के हो भन्दाखेरि यसको सहजकर्ता पनि हो, चाइनिज सहजकर्ता होइन, चाइनिज समर्थक हो क्या, फरक यो होइन। इन्डियन यसको कार्यान्वयन गर्ने, चाइनिजले यसको समर्थन गर्ने, यो हो। चाइनिज कार्यान्वयन गर्ने फेरि चाइनिज होइन। यसकारण यो अपराधको धेरै भागीदार इन्डियन हो होइन, साक्षी बसेको चिनियाहरू हो क्या, मैले यहाँनिर भन्न खोजेँ होइन। यो परिणाम त्यसले पनि होइन ल्याएको। त्यसले राजाले आह्वान गर्नुभएको कुरा के थियो भने त्यो उहाँले दिल्ली र बेजिङलाई पनि गर्नुभएको थियो, तर दिल्ली र बेजिङ करेक्सनमा आएन। अब सुरुमा 23 र 24 को घटना घट्दा चाइनिजहरू अलिकति करेक्सनमा आए जस्तो देखिए, पछि त उनीहरू फेरि चुनाव भन्न थाले। अनि यो मैले पनि एकदम नजिकबाट निगरानी गरिरहेको छु क्या। त्यसकारण यहाँ चिनिया आवरणमा रहेका नेपाली दलालहरू, भातेहरू, सुन तस्करहरू, त्रिबल एजेन्टहरू होइन, सर्पको छाला बेच्नेहरू है, तिमीहरूले के हेक्का राख भने तिमीहरूको पनि प्रत्येक कुराको हामीले निगरानी चाहिँ गरेका छौँ। तिमीहरू चारतिरका एजेन्टहरूको, यहाँका पत्रकार, बुद्धिजीवी, तिमीहरूको प्रत्येक नसा नसाको रेकर्ड हामीसँग छ। त्यसकारण तिमीहरू जस्ता त्रिबल एजेन्टहरू भोलि ओली र लेखक त गयो भने तपाईँको यस्ता त्रिबल एजेन्टहरू सुरक्षित छु भन्ने नठान्दा हुन्छ। यहाँ तिनतिरको जासुसी गरेर अनि तिमीहरूले जो आफूलाई धेरै चलाख ठानेका छौ नि यहाँका मिडियाकर्मीहरू, सम्भवतः तिमीहरूका दिन पनि धेरै टाढा चाहिँ रहने छैनन्। त्यसैले सम्हालिनु होइन, सम्हालिनु सधैँ चाहिँ जोगिँदैन। यो कुरा चाहिँ एकदम फँसेका मान्छेहरू सधैँ जोगिँदैनन्, यो कुरा हेक्का राख्नु। अब रह्यो अब यसलाई जो भूराजनीतिक दृष्टिकोणले षड्यन्त्र देख्नेहरू होलान्, अब भूराजनीतिक दृष्टिकोणले षड्यन्त्र देख्नेहरूले के हेक्का राख्न जरुरी छ भने एमसिसीलाई पटक पटक म्याद थप गरेर अनुमोदन गराउने केपी ओली हुन्। यो कुरा बिर्सनु चाहिँ हुँदैन। र रसियनहरूले प्रस्ताव गरेका 14वटा प्रोजेक्टहरूलाई कार्यान्वयनमा नलैजाने केपी ओली र यो रमेश लेखक सहितको काङ्ग्रेस र एमालेको सरकार, त्यसले यो भूराजनीतिक कोणसँग जोडेर अथवा चीन रसियन ध्रुवसँग जोडेर हामी शिकार भयौँ भन्नुको कुनै पनि औचित्य छैन है। र फेरि राष्ट्रघाती महाकाली सन्धिका साझेदार पनि हुन् काङ्ग्रेस, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी त, अहिलेको मौजुदा राष्ट्रिय प्रजातन्त्र पार्टी त किनभने राजेन्द्र लिङ्गदेन भनेको त पशुपति शमशेर राणाको काखका मान्छे हुन्, होइन? स्वयं कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी भनेको त महाकाली सन्धिका, राष्ट्रघाती महाकाली सन्धिका साझेदार पनि हुन्। त्यसकै निरन्तरता हो अहिलेको राप्रपा। अब यसले किनभने यो निर्वाचनमा भारतीयहरू पनि सहभागी छन्, होइन? यो कहाँनिर बिग्रियो भने राजाले त आह्वान गर्नुभएको थियो, राजाले आह्वान गरेको दिल्ली र बेजिङलाई पनि हो कि यो नठान्नुहोस् कि काङ्ग्रेस एमाले र यो नेपाली कम्युनिस्ट पार्टीलाई मात्रै हो भन्ने कुरा नठान्नुहोस्। किन अहिलेको पार्टीको सायद त अहिले होइन, रासोपालाई अहिले यसमा रासोपा त यो 21 को निर्वाचनपछि पो शक्तिमा आयो। त्योभन्दा पहिलाको राजाको आह्वान भनेको त यो निर्वाचनले निकास दिँदैन, त्यसले गर्दा राष्ट्रिय सहमतिको आह्वान उहाँले जो गर्नुभयो त्यो त पुराना दलहरूलाई थियो नि, होइन? तर उनीहरू त्यसलाई उनीहरूले व्यवस्था मात्र गरेन, यिनीहरूलाई एकदम परिवर्तनकामी हुन परेको। किन मैले भने नि यो गणतन्त्र त सेनाले ल्याएको गणतन्त्र हो, होइन? यिनीहरूको नारै के थियो भन्दा लोकतन्त्रको विकल्प लोकतन्त्र, होइन? अब माओवादीहरू पनि के भन्दा ढिलो चाँडो जाने नै हो। माओवादीका टोले गुन्डा र सुकुल गुन्डाहरू, अब माओवादीको त तपाईँको के छ भन्दा गाउँदेखिको लुटेरो छ, होइन? गाउँका कुखुरा चोर, सहरका पकेटमारहरू, यी सबै लुटेर घर बनाएकाहरू। त्यो एउटा सिन्धुपाल्चोकतिरको वाइसेलको अध्यक्ष रहेछ, त्यसको कहाँबाट आयो भक्तपुरमा 3-4 रोपनीमा घर, के हो स्रोत, होइन? म आफै छु अहिले गठाघरमा चाहिँ यो के भन्छ चाहिँ 14-15 हजार भाडामा चाहिँ बस्नु परेको छ। म 30-32 वर्ष मैले कलम चलाएको छु, मेरो 1.5 दर्जन पुस्तक होलान्, तथापि म पत्रकार र लेखक होइन। दारी कपाल यहीँ तपाईँको चाहिँ फुलेका छन्, होइन? म जतिको मान्छेले होस्टेल चलाएर बस्नु पऱ्यो कि यिनका कहाँबाट आयो? यही भक्तपुरमा यही म बसेको भन्दा अलि एकजनाले देखाउँदा यो वाइसिएलको अध्यक्षको घर हेर्नुहोस् भनेर देखाउँथ्यो। माओवादीको त स्थानीय तहबाट माथिसम्म यी गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू कम्प्लिट लुटेराहरू। यहाँ प्रश्न प्रचण्ड बाबुरामको मात्रै होइन, कम्प्लिट लुटेराहरू। यो खोज्ने हो भने कसैको पनि स्रोत चाहिँ छैन। र अर्को यहाँका फन्डिङ मिडियाकर्मीहरू स्रोत के हो? एउटा साप्ताहिक पत्रिका चलाएको छ काठमाडौँमा, लाजिमपाटमा 3टा घर छन्, एउटा अनलाइन चलाएको छ, कहाँबाट आउँछ त्यो पैसा, है? यिनका स्रोत के हो? ले अहिले तपाईँको चाहिँ छानबिन गर्नुहोस् त, किशोर नेपालदेखि यो नारायण वाग्लेदेखि लिएर युवराज घिमिरेदेखि यहाँका तपाईँको चाहिँ चर्चित पत्रकारहरू सबैको छानबिन गरौँ त, भूषण दाहालहरूदेखि लिएर किशोर श्रेष्ठसम्मको स्रोत के हो? पत्रिका एउटा अनलाइन चलाएर यिनको यो स्रोत जस्तो यो प्रतीक प्रधानदेखिको छानबिन गरौँ त मिडियामा। रवि लामिछानेले 12 भाइ भन्थे, अब उनको सरकार पनि छ। मैले रविजीलाई के तपाईँको चाहिँ आग्रह गर्छु भन्दा मिडियाको छानबिन गराउनुहोस् त तपाईँले स्रोतको। हुन त तपाईँ आफै फस्नु भएको छ, फेरि त्यहाँ जान सक्नुहुन्छ सक्नुहुन्न। मदन भण्डारी हत्याकाण्डको सधैँ चर्चा गर्ने, जेठ 3 आउँदाखेरि जाने फुलमाला लिएर ओली र माधव नेपालहरू, तर कहिले पनि छानबिन चाहिँ नगर्ने, किनभने आफै संलग्न छन्, होइन? तपाईँको पनि त्यो गति हो भने भन्नु केही छैन। यदि तपाईँ होइन निर्दोष हो भने ल छानबिन गर्नुहोस् यो मिडियाकर्मीहरूको स्रोत के हो भनेर, केही पनि गर्नु पर्दैन, होइन? त्यसले म यहाँनिर आउन खोजेको के भन्दाखेरि राजाको आह्वान दिल्ली र बेजिङलाई पनि थियो, होइन? तर दिल्ली दोहोरो खेल्यो, एकातर्फ निर्वाचन, अर्कोतर्फ संसद पुनर्स्थापना, दोहोरो खेलेको थियो दिल्ली भने बेजिङ पनि त्यही किसिमले दोहोरो खेल्यो, अन्तत निर्वाचनमा गयो र निर्वाचनले यो परिणाम ल्यायो। त्यसकारण यो निर्वाचनलाई होइन, अब यो निर्वाचनलाई अनुमोदन पुराना दलहरूले पनि गरेका छन् र दिल्ली र बेजिङले पनि गरेका छन् र त्यो दिल्ली र बेजिङले अनुमोदन गरेको निर्वाचनबाट निर्वाचित सरकारले गरेको कारवाही हो यो ओली र रमेश लेखकको। अब हुने कारवाही पनि त्यो अनुमोदन गरेको सरकारले भएको कारवाही हो है। अब यो हिजो राजाले शाही आयोग बनाउँदाखेरि ल यो प्रतिगमन भने जस्तो त अब रहेन, यो त निर्वाचित सरकारले गरेको, यो गणतन्त्रभित्रको, यो 72को संविधानभित्रको। सम्भवतः अब नन्दप्रसाद अधिकारीले को पनि न्याय पाउने दिनहरू आयो कि होला। यो सरकार कसले बनायो, कुन इन्ट्रेस्टले बनायो त्यो छोडिदिनुहोस्। र अब संसारको कुनै ताकतले बचाउन सक्दैन, मैले अघि नै भने नि। अब दिल्लीका मसियाहरूले यहाँ कसैलाई बचाउन सक्दैन, बचाउने भए त रमेश लेखकलाई बचाउनु, उनीहरू रकै मान्छे हो। नेपालमा मैले भने नि 46 साल पछिका गृहमन्त्रीहरू अपवाद म नारायण काजी श्रेष्ठ र भीमरावल बन्नुभयो भन्न सक्दिनँ उहाँहरूलाई। फेरि उहाँहरू पनि इन्डियनहरूसँग कनेक्टेड नभएको त होइन, कनेक्टेड त हो नै। उहाँहरूलाई म त त्यसरी आक्षेप लाउन सक्दिनँ। अन्यथा सबै इन्डियन इन्ट्रेस्टका गृहमन्त्रीहरू बनेका हुन्, सबै इन्डियन इन्ट्रेस्टका गृहमन्त्रीहरू बनेका हुन्। त्यसको अन्त्य भएको छ। अन्त्य हुने बित्तिकै स्वयं इन्डियनहरूका सबैभन्दा नजिक रहेका रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ गिरफ्तार परेका छन्। किन जस्तो नेकपा विभाजन गर्ने कुरामा त केपी ओलीले रको प्रमुखलाई बालुवाटारमा के भन्दा बोलाएर चाहिँ तपाईँको चाहिँ के भन्दा नेकपा विभाजन गर्ने कुरामा भूमिका निभाउनु भएको थियो उहाँले है। यो कसैले पनि बचाउँदैन उहाँहरूलाई। अब उहाँहरूलाई बचाउने पङ्क्ति दिल्लीमा पनि छैन, उहाँहरूलाई बचाउने पङ्क्ति दिल्लीमा पनि छैन। अब बेजिङले त कसैलाई बचाउँदै बचाउँदैन, उसको युज गर्ने हो होइन। अब ऊ अहिले बालन शाहको दाई भाइ खोज्दै हिँडिरहेको छ बेजिङ, किनभने अब उसले छोडिदियो। अब तपाईँको त सकिसकेकालाई उसले किन बोक्छ र है। बेजिङको कुरा त अब दिल्लीले पनि यहाँ उसका आफ्ना अनुचरहरूलाई संरक्षण गर्न सक्दैन, त्यसले यो फरक हो। र अब यो निर्वाचनलाई उसले अनुमोदन गरेको छ हैन। यो निर्वाचन त दिल्लीबाट पनि अनुमोदित निर्वाचन हो नि त। अब निकासको लागि जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सनमा जानु पर्थ्यो पुराना पार्टी। अब पुराना पार्टीहरूको सकियो, च्याप्टर क्लोज हो होइन। अब त वार्ता छलफल हुन्छ त नयाँ पार्टीसँग हुन्छ होइन, नयाँ पार्टीहरूसँग हुन्छ। अब पुरानो च्याप्टर 12 बुँदे सम्झौताको 7 सालको 46 सालका पार्टीहरू त अब क्लोज भयो। सम्भव त मलाई लाग्छ अब यो तपाईँहरूलाई म एउटा प्रतिबिम्बित उदाहरण, हुन त मैले योभन्दा पहिला पनि तपाईँहरूलाई यो पटक पटक भनेको, जस्तो पेरुको अब यो सिचुएसन अहिलेको कहाँ गयो भन्दा, जस्तो पेरुमा अल्बर्टो फुजिमोरी सत्तामा थिए अमेरिकी आडमा, जस्तो नेपालमा देउवा, ओली, प्रचण्डहरू रहे। जब अभिमान गोन्जालोको त्यहाँ सशस्त्र क्रान्ति थियो, जब अभिमान गोन्जालो गिरफ्तारीमा परे र त्यहाँको सशस्त्र द्वन्द्वको अन्त्य भयो, त्यसपछि अल्बर्टो फुजिमोरीलाई मानवाधिकार हननको उसमा कस्टडीमा राखियो। अब अहिलेसम्म त किन अहिलेसम्म पावर कहाँ टक्राएको थियो भन्दा दरबारमा टक्राएको भएर मैदानमा टक्राएको थिएन, मैदानमा सुरक्षित थिए। अब त पावर त मैदानमा टक्रायो नि त होइन। अब यो तपाईँको के भन्दा ज्ञाने चोर पारस चोर भनेर नारा लगाए जस्तो हो, त्यही पढाएर पार्टीका गुन्डाहरूलाई त्यही पढाएर अनि क्रान्तिकारी बन्ने गर्न केही पनि नपर्ने। अब यो ग्राउन्डमा टक्रायो होइन। ग्राउन्डमा टक्राउँदाखेरि अब सम्भवतः मलाई लाग्छ फुजिमोरीको जस्तो प्रयोग सकियो।
ओलीको, देउवाको, अब गगन थापाको पनि प्रयोग सकिएको हो, किनभने उनको प्रयोग नसकिएको भए उनलाई निर्वाचन जिताएर ल्याइन्थ्यो। गगन थापाले पनि अथवा विश्वप्रकाश शर्माहरूले पनि के हेक्का राख्दा हुन्छ भन्दा प्रयोग सकियो, किन भन्दा अब पछिल्लो कङ्ग्रेस मियो बनेको थियो 62-63 पछि, किनभने माओवादी पनि कङ्ग्रेसलाई मियो बनाएर आए, 72को यो संविधान जारी गर्ने कुरामा पनि कङ्ग्रेसलाई मियो बनाए र पछिल्लो पनि कङ्ग्रेस नै मियो बन्यो र लेफ्टिस्टहरू कङ्ग्रेसलाई मियो मानेर गएका थिए। अब यसको अन्त्य भयो, कङ्ग्रेसको मियो पोलिटिक्स जो 7 साल देखेको थियो त्यो अन्त्य भयो, त्यसको समाप्ति भयो यसबाट। त्यसकारण गगन थापा र विश्वप्रकाशजीहरूको औचित्य पनि यहाँनिर सकियो होइन। उहाँहरूले अपेक्षा अब चाहिँ नगर्दा हुन्छ। तपाईँहरूको साइज राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो एउटा ठिकै ठिकै साइज रहला, कङ्ग्रेसको प्रजा परिषद जस्तो शून्य नै त नभनौँ, तर अब शून्य हुन पनि सक्छ। किनभने यदि राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा 46देखि यताका भ्रष्टहरूको कारवाही भन्ने हो भने गाउँपालिकाबाट माथिसम्म कोही पनि बाँकी रहँदैन होइन। यिनीहरूले एनजिओ आइएनजिओ मार्फत गरेको दुरुपयोग सबै कुरा ल्याउँदा त यिनीहरूको कुनै पनि क्याडर बाँकी रहँदैन। त्यो अवस्थामा शून्य हुने अवस्था पनि आउन सक्छ, तर त्यति अपेक्षा नगरौँ। कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तहमा 4-5 सिट 5-7 सिट होइन, त्यो तहमा रहन सक्छ। सेन्ट्रल पोलिटिक्सबाट आउट हो। अब सेनाले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि फेरि पनि सेनैमा जान्छ। अब यिनीबाट त चल्दैन। बालेन शाह सुदन गुरुङबाट देश चल्छ भन्ने कुराको अपेक्षा त राख्न सकिँदैन होइन। यो बङ्गलादेश पनि होइन, पाकिस्तान पनि होइन, फेरि बङ्गलादेश र पाकिस्तान जस्तो राष्ट्र पनि होइन नि। यो त पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेर गोर्खाली सेनाले निर्माण गरेको देश हो। आजको मौजुदा लाल पूर्जा भनेको बहादुर शाह र पृथ्वीनारायण शाहको नेतृत्व र गोर्खाली सेनाले निर्माण गरेको यो लाल पूर्जा हो। नेपाल भनेको त्यो लाल पूर्जा हो क्या होइन। र यहाँको राज संस्था भनेको एकीकरणको लिगेसी हो होइन। हामीले राजाको को ज्वाइँ छ, राजाको को ड्राइभर छ त्यो मानेको होइन कि एकीकरणको लिगेसी मानेको होइन। यहाँको सभ्यता, यो सभ्यताको एकीकरण पनि हो, हिमावत खण्डको सभ्यताको एकीकरण पनि हो। हामीले त्यो मानेको हो क्या होइन। हामीले राजाको वरिपरि हिँड्ने को मण्डलीहरू छन्, जय जयकार गर्ने को छन् त्यो मानेको होइन, हामीले एजेन्डा मानेको हेरेको। भनिसकेपछि नेपाल बङ्गलादेश पाकिस्तान त होइन, नेपाल हो होइन। जस्तो बङ्गलादेश पाकिस्तान त एकीकरणबाट बनेका होइन नि, भारत पनि एकीकरणबाट बनेको त होइन नि। त्यो 555-60वटा रजौटा उन्मूलन गरेर बनेको, एकीकरण भएर बनेको देश। नेपाल त एकीकरण गरेर बनेको देश हो, हार्ड स्टेट हो, सफ्ट स्टेट होइन होइन। त्यसले फेरि पनि निकास के हो भन्दा एकीकरणको लिगेसीको व्यवस्थापन सहितको निकास हो होइन। यस्ता सेलिब्रेटीबाट चल्दैन क्या। अब त्यो तपाईँको बीपी कोइराला जस्तो उत्ताउलो मान्छेबाट नचलेर त 17 सालमा राजा महेन्द्रले जिम्मा लिनु परेको, नचलेर जिम्मा लिनु परेको नि, उत्ताउलोबाट त चल्दैन। त्यसले मार्ग यो होइन, किनभने ग्लोबल पोलिटिक्सले पनि 17कै तपाईँको जुन के भन्दा मार्गतर्फ चाहिँ देखाइरहेको छ होइन। विश्व भू राजनीतिले पनि त्यतैतर्फ चाहिँ के भन्दा चाहिँ लगिरहेको छ होइन। अब के भन्दा संसदीय व्यवस्था त नेपालमा असफल हो नि त। त्यो असफल व्यवस्था होइन, जस्तो 47को अभ्यास त नेपालमा असफल अभ्यास हो नि, गणतन्त्रको पनि असफल अभ्यास हो भने नेपालको सफल अभ्यास के रहेछ त भन्दा सफल अभ्यास त 17कै मोडल हो नि। कम्तीमा त्यसले देशलाई सिक्किमीकरण हुनुबाट जोगायो, भुटानीकरण हुनुबाट जोगायो। आज सेनाका जनरलहरू फुली लाएर हिँडेको त महेन्द्रले बचाइदिएको त्यही देश भए भएर नै हो।
यिनको फाइफाइ भएको पनि के हो अहिले? त्यही महेन्द्रले रक्षा गरेको मुलुक रहेको भएर न फाइफाइ भएको पछिल्लो। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा एकीकरण भएको लाल पूर्जामा नै यिनको फाइफाइ हो। अनि त्यो लिगेसीलाई तपाईँको चाहिँ के भन्दा अलग राखेर मुलुकमा स्थायित्व तपाईँको चाहिँ के भन्दा दिन्छु भन्ने कुरा त्यो सम्भव छ? त्यो त सम्भव छैन, हैन। त्यसले यो मुख्य सेनाले विचार गर्ने कुरा हो। अब किन पुरानो पार्टीहरू सकियो, त्यसको औचित्य सकियो। सम्भवतः मलाई लाग्छ स्थानीय निर्वाचनसम्म क्यान्डिडेट पनि हुँदैन, हैन। अब रह्यो अन्तर्राष्ट्रिय शक्तिको कुरा। अन्तर्राष्ट्रिय शक्तिको कुरा जसरी फुजिमोरीको प्रयोग सकियो पेरुमा, अल्बर्टो फुजिमोरीको प्रयोग सकिएपछि उनी जेलतिर गए। सम्भवतः अब यहाँका काङ्ग्रेस हिजोका कम्युनिस्टहरूको पनि औचित्य चाहिँ सकिएको हुनसक्छ। अब इन्डियनले बचाएर बन्दैन, यिनीहरूको आड भरोसा इन्डियन हो। चाइनिजले त कसैले त्यो बचाउने भने उसले त उसको त के भन्छ, जो आयो त्यसलाई पक्राउने हो, त्यो सकिएपछि सकियो, अर्को पक्राउने हो। उसको त के भयो, यिनीहरूलाई बचाउने भनेको त इन्डियन हो नि त, होइन। अब माधव नेपाललाई अथवा प्रचण्डलाई, बाबुरामलाई, रमेश लेखकलाई, कृष्ण सिटौलालाई, होइन, यिनीहरूको त के भन्दाखेरि इन्डियन हो। यहीँबाट बुझ्नुहोस् न, इन्डियन आउट कसरी भयो भने अमरेश कुमार सिंहले गृह र परराष्ट्र जो माग्यो उनले इन्डियन कोणबाट माग्यो। यो एकदम राम्रो गरी बुझ्नु, अमरेश कुमार सिंह 12 बुँदे सम्झौताको गराउने मध्येको यो शेखर कोइराला र अमरेश कुमार सिंह यी 12 बुँदेका मतियारहरू, होइन। र जो आरएसएसको खेलोमेलो थियो त्यो पनि सक्दियो बालेन शाहको शपथ समारोहबाट। 108 बटुक भिक्षु, होइन, शङ्खनाद सकियो नि। अब यहाँ आरएसएसको धन्दा त के भन्दा झन् सक्दियो त्यहाँ। यो आजको परिणाम इन्डियनहरूको पछिल्लो आरएसएसकरण गरेर नेपालमा इन्डियन नियन्त्रित सत्ता स्थापित गर्ने पछिल्लो बीजेपीको इन्ट्रेस्ट र हिजोको 12 बुँदे सम्झौतामा गरेको गल्ती, राजाले निर्वाचन गराएर दललाई सुम्पन्छु भन्दा भन्दै जस्तो नगरपालिका निर्वाचन सुरु भएको थियो, त्यो दलहरूलाई बहिष्कार गर्न लगाएर अनि 12 बुँदे मार्फत त्यो पनि राजा फाल्ने त्यहाँ कुनै उनै छैन, त्यो बेइमानी गरेको परिणाम यो अहिलेको परिणाम हो सारवत रूपमा। अब त्यति बेला बहिष्कार गर्न लगाए राजाको समयमा स्थानीय निर्वाचन। अब अहिलेको निर्वाचनमा त इन्डियनहरूले के भन्दा भाग लिन लगाएको नि त, यसलाई त अनुमोदन त इन्डियनले पनि गरेको छ उसका तपाईँको के भन्दा पपेटका पार्टीहरूलाई, होइन। किनभने ओली त चुनावै लडेका हुन्, चुनाव लडेर पराजित बनेका हुन्, होइन। त्यसले यो यत्तिकैमा टुङ्गिँदैन। अब करिब करिब यो गिरफ्तारी, यो ओली र लेखकको गिरफ्तारी सम्भवतः पुराना पार्टीहरूको पूर्ण रूपमा अन्त्य हो, प्रजा परिषद हो, होइन। यो यहाँ एक थरी यहाँ आरएसएसका साइबर स्यालहरू, यो कम्युनिस्टको बन्ध्याकरण र आरएसएसको पनि पूर्ण रूपमा बन्ध्याकरण हो, होइन। आरएसएस र 7 सालदेखि 62 मङ्सिर 7 गतेको 12 बुँदे सम्झौतासम्म दिल्लीलाई केन्द्र मान्दै आएका, होइन, दिल्ली केन्द्रित दलहरूको पूर्ण रूपमा समाप्ति हो र पूर्ण रूपमा उन्मूलनतर्फ हो। यो कुरा लोकतन्त्रको विकल्प लोकतन्त्र भनेको यही हो। यही होइन पढाएको, लोकतन्त्रको विकल्प लोकतन्त्र माओवादीले पढाउने गरेको यही हो। अब लोकतन्त्रको विकल्प लोकतन्त्रमा ओली र लेखक मात्रै होइन, 46 पछिका सबै भ्रष्टहरू तपाईँको झन् जान्छन्। अब यसले जनसमर्थन पाउँछ स्वाभाविक रूपमा, होइन, स्वाभाविक रूपमा जनसमर्थन त तपाईँको झन् पाउँछ नि। त्यसमा को विदेशी छ, विदेशीका को इन्ट्रेस्ट छ त आफ्नो ठाउँमा छ, र भ्रष्ट गएको त त्यसमा चाहिँ पाउँछ नि त, होइन। त्यसले यो ओली र लेखकको गिरफ्तारी, मैले फेरि पनि यो दोहोऱ्याएँ, 7 सालदेखि 62 मङ्सिर 7 गतेसम्म दिल्लीलाई प्रदक्षिणा गर्दै र केन्द्र बनाउँदै आएका दलहरूको पूर्ण रूपमा समाप्तिको यो यात्रा हो। यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। फेरि पनि निकास के हो भन्दा 2017 सालको राजा महेन्द्र मोडल नै हो, एकीकरणको लिगेसीको व्यवस्थापन सहितको निकास हो, होइन? त्यो बाहेक अन्य कुराले स्थिरता दिन चाहिँ सक्दैन। त्यो कुरा सेनाले हेक्का राख्नु जरुरी छ। धन्यवाद।